नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म टक खाते।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। रास्वपा सभापति लामिछाने र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता। भारतसँग नयाँ विकास कूटनीतिको युग अघि बढेको रविको भनाई। नयाँ सरकारसँग सहकार्य गर्न मोदी उत्सुक।
चुनावपछि एमाले अध्यक्ष ओली पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी। रास्वपा सरकारलाई अराजकको संज्ञा, राष्ट्रपति र जङ्गी अड्डाको भूमिकामा समेत उठाए प्रश्न।
जेनजी आन्दोलनमा सहभागी युवा गम्भीर अपराधमा पक्राउ। राष्ट्रपति कार्यालयबाट चोरी भएका हात्तीका दारासँगै लागु औषध पनि बरामद। हराएका 40 मोटरसाइकल सवारी धनीलाई फिर्ता।
एक अर्का विरुद्ध अमेरिका र इरानको आक्रमणले मध्यपूर्वको अवस्था फेरि तनावपूर्ण। कुवेत र बहराइनमा इरानले गर्यो मिसाइल तथा ड्रोन आक्रमण। कुवेतको विमानस्थलमा ठूलो क्षति।
र एक दशकपछि महिला साफ च्याम्पियनसिपमा नेपाल सेमी फाइनलबाट बाहिरियो। बङ्गलादेशसँग 2-1 गोलले स्तब्ध। विश्वकप क्रिकेट लिग 2 अघि नेपालले जर्सीसँग अभ्यास खेल खेल्ने। अब समाचार विस्तारमा। भारतको 5 दिने औपचारिक भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित भारतका शीर्ष राजनैतिक नेतृत्वसँग उच्च स्तरीय भेटवार्ता गरेका छन्। सत्तारूढ दलका प्रमुखका रूपमा भएको लामिछानेको यो भ्रमणलाई भारतले विशेष महत्त्व दिएको छ। सभापति लामिछाने र भारतीय प्रधानमन्त्री मोदी बीच के के विषयमा छलफल भयो त? एक रिपोर्ट।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको भेटवार्तालाई चासोका साथ हेरिएको छ। सत्तारूढ दलको सभापतिका रूपमा भएको यो भ्रमण नौलो विषय नभए पनि रविलाई गरिएको स्वागत र सम्मान विगतको भन्दा भिन्न देखिएको छ। भारतीय जनता पार्टीको निमन्त्रणामा 5 दिने भ्रमणका लागि भारत पुगेका रास्वपा सभापति लामिछानेको भ्रमणलाई निकै महत्त्वका साथ हेरिनुका साथै दुवै मुलुकमा विशेष चर्चा समेत पाइरहेको छ। भाजपा केन्द्रीय कार्यालयमा उनलाई बाजा गाजा र पुष्पवृष्टिसहित गरिएको स्वागत होस् वा विगतका सरकार प्रमुखको हैसियतमा समेत भेट्न नपाएका भारतीय प्रधानमन्त्री मोदीसँगको उनको भेट, यसले धेरैको ध्यान तानेको छ।
इन्डियाका विभिन्न विज्ञहरू परराष्ट्र मामिलामा पचासौँ वर्ष अनुसन्धान गरिसकेका वा परराष्ट्र मन्त्रालयमा काम गरेका र अरू विज्ञहरूले पटक पटक मोदी सरकारको सम्बन्ध नेपालसित राम्रो भएन भन्दाखेरि ए यो नेपालको सरकार त नयाँ खालको छ, किन योसित नि सम्बन्ध राम्रो नभएको भन्ने। र अर्को कुरो, इन्डिया स्वतन्त्र भएको करिब 75 वर्ष भयो, आजसम्म इन्डियाको छिमेकीसँग यति नराम्रो सम्बन्ध मोदीको टाइममा जति भएको छ कहिले भएको थिएन।
भेटमा नेपाल भारत सम्बन्ध, विकास, साझेदारी तथा साझा समृद्धिका विषयमा छलफल भएको बताइएको छ। भेटपछि सामाजिक सञ्जालमा भारतीय प्रधानमन्त्री मोदीले नेपाल र भारतको साझा तथा समृद्ध भविष्य निर्माणका लागि मिलेर काम गर्ने लामिछानेको प्रतिबद्धतालाई स्वागत गरेका छन्। उनले दुवै देशको सहकार्यलाई अझै सुदृढ बनाउन आफू सकारात्मक रहेको उल्लेख गरेका छन्। यता रास्वपा सभापति लामिछानेले आफू र प्रधानमन्त्री मोदी बीच करिब 1 घण्टा लामो रचनात्मक संवाद भएको बताएका छन्। सामाजिक सञ्जाल एक्समा उनले नेपाल र भारतका जनताको साझा समृद्धिका सम्भावनालाई व्यवहारमा उतार्न रास्वपा प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। लामिछानेको भ्रमणलाई भारतले विशेष महत्त्व दिएको संकेत विभिन्न भेटघाट र स्वागत कार्यक्रमबाट देखिएको छ। नयाँ दिल्ली पुगेका उनलाई स्वागत गर्न भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले तथा राष्ट्रिय महासचिव अरुण सिंह विमानस्थल नै पुगेका थिए। भ्रमणका क्रममा लामिछानेले भारतका गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर तथा भाजपा नेतृत्वसँग पनि छुट्टा छुट्टै भेटवार्ता गरे।
परिवर्तन आइसकेपछि भारतमा जाँदा मलाई लाग्छ कि यो भारतको लागि पनि विशेष अवसर हो कि चाहिँ नेपालको एउटा अहिलेको, किनभने नेपालसँग जति प्रगाढ सम्बन्ध भारतको, मोदीजीले नै भर्खर भन्नुभयो नि त, मतलब चाहिँ नि के भने विकास साझेदारीमा र सम्वर्धनको दृष्टिकोणले हामी चाहिँ नेपाल जति मतलब हाम्रो के भन्छ नि नेबर्स फर्स्ट, हामीलाई चाहिँ छिमेकी नै पहिलो नीतिमा चाहिँ नेपाल नै सब अग्रणी देश हो भनेर जुन भन्नुभयो, त्यो अवस्थाले गर्दा अहिले रविजीको चाहिँ नि भारत भ्रमणमा एउटा जुन देखियो, हाम्रो रास्वपाको अध्यक्षज्यूको भारत भ्रमणमा।
छिमेक पहिलो नीति अन्तर्गत
गृहमन्त्री शाहसँगको भेटपछि भारतको गृह मन्त्रालयले जारी गरेको सन्देशमा नेपाल भारत बीचको विशेष सम्बन्धलाई थप मजबुत बनाउन दुवै पक्षले सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। विदेश मन्त्री जयशंकरले पनि नेपाल भारत विकास साझेदारी, जनस्तरीय सम्बन्ध तथा क्षेत्रीय सहकार्यका विषयमा सकारात्मक छलफल भएको जनाएका छन्। उनले विकास र समृद्धिको प्रवर्धनमा यी सम्बन्धहरूको महत्त्वपूर्ण भूमिका रहने बताएका छन्। भ्रमणकै क्रममा लामिछानेले नेपाल भारत सीमा विवादलाई ऐतिहासिक तथ्य, आपसी समझदारी र तथ्यमा आधारित संवाद मार्फत समाधान गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। प्रधानमन्त्री बालेन शाहले संसदमा सम्बोधनका क्रममा नेपाल भारत सीमा विवादबारे बेलायती पक्षसँग पनि छलफलको प्रस्ताव अघि सारेका थिए। तर सीमा विवाद समाधानमा तेस्रो पक्षको स्वाभाविक भूमिकाबारे उठेको चर्चापछि प्रतिक्रिया जनाउँदै भारतको विदेश मन्त्रालयले नेपाल भारत सीमा सम्बन्धी विषयहरू विद्यमान द्विपक्षीय संयन्त्र मार्फत नै समाधान हुने र यसमा तेस्रो पक्षको भूमिका नहुने स्पष्ट पारेको थियो। लामिछानेको यो भारत भ्रमणले नेपाल भारत सम्बन्धमा एउटा नयाँ राजनैतिक सन्देश प्रवाह गरेको छ। भारतका प्रधानमन्त्रीदेखि सुरक्षा तथा कूटनीतिक नेतृत्वसँगको श्रृङ्खलाबद्ध भेटघाटले दुई देशबीचको सहकार्यलाई थप मजबुत बनाउने अपेक्षा गरिए पनि सीमा विवाद जस्ता संवेदनशील विषयमा दुवै पक्षले आफ्ना स्थापित अडान दोहोर्याएका छन्। कूटनीतिक वृत्तमा यो उच्च स्तरीय भेटवार्ता केवल शिष्टाचारमा मात्र सीमित रहन्छ कि दुई देशबीचको जटिल भू राजनैतिक तथा सीमा समस्या सुल्झाउन निर्णायक साबित हुन्छ, त्यो हेर्न बाँकी नै छ। तथापि रास्वपाको यो सक्रियताले नेपालको परराष्ट्र नीति र छिमेकीसँगको सम्बन्धमा नयाँ आयाम थपेको भने पक्का छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रधानमन्त्रीले दिएको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै त्यसलाई राष्ट्रघाती र देशद्रोहीको संज्ञा दिनुभएको छ। प्रधानमन्त्रीले संसदमा बिना कुनै पूर्व कार्यतालिका उपस्थित भई नेपालले भारतको सीमा मिचेको छ भनी दिएको बयानप्रति ओलीले असन्तुष्टि व्यक्त गर्नुभएको हो। प्रधानमन्त्रीको सदनमा आकस्मिक उपस्थितिलाई लिएर टिप्पणी गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्ट्रमबाट नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भन्नुभएको र यो पूर्णतः असत्य, झुट र राष्ट्रघाती वचन भएको बताउनुभयो। नेपालले भारतको एक इन्च जमिन पनि नमिचेको स्पष्ट पार्नुभयो। यस्तै अध्यक्ष ओलीले नेतृत्व नछाड्ने घोषणा पनि गर्नुभएको छ। ओलीले अप्ठ्यारो परिस्थितिमा नेतृत्व छोड्ने गरी अध्यक्ष नबनेको बताउनु भएको हो।
प्रधानमन्त्रीले जवाफ दिने बेलामा प्रधानमन्त्री आउनुहोस् भनेर मान्य सांसदहरूले खोजी गर्दा प्रधानमन्त्री संसदमा उपस्थित नहुने, प्रधानमन्त्रीको बचकना, राष्ट्रपतिले सम्बोधन आफैले तयार गरेको आफ्नै नीति कार्यक्रम, आफैले दिएको नीति कार्यक्रम लगेर राष्ट्रपतिका अगाडि त्यहाँ राखिदिएको नीति कार्यक्रम राष्ट्रपतिले वाचन गर्दा गर्दै प्रधानमन्त्री उठेर के को इमर्जेन्सीमा कुदे?
एमालेका उपाध्यक्ष विष्णु पौडेलले गत वर्षको फागुन 21 गते सम्पन्न निर्वाचनमा पार्टीले सोचे अनुरूप परिणाम प्राप्त गर्न नसकेको स्वीकार गर्दै सांगठनिक पुनर्गठनको प्रक्रिया अघि बढाइने बताउनु भएको छ। उहाँले यसलाई अस्थायी सफलतामा सीमित राखेर पार्टीलाई नयाँ ढंगले अगाडि बढाउने उद्घोष गर्नुभएको छ। पार्टीको पछिल्लो बैठकका निर्णयबारे जानकारी दिँदै उपाध्यक्ष पौडेलले निर्वाचनमा प्राप्त परिणामका आन्तरिक र बाह्य कारणहरूको गम्भीर समीक्षा भइरहेको बताउनुभयो।
स्वाभाविक रूपमा यति बेला नेपालको कम्युनिस्ट आन्दोलनले एउटा गम्भीर धक्काको सामना गरेको छ। खास गरिकन भदौ 23-24 हुँदै फागुन 21 सम्म आइपुग्दा, फागुन 21 को निर्वाचनसम्म आइपुग्दा हामीले धेरै ठुलो धक्का बेहोरेका छौँ, धेरै ठुलो क्षति बेहोरेका छौँ।
एमालेका नेता विशाल भट्टराईले पपुलिस्ट भनिने शक्तिहरूले देशको भौगोलिक अखण्डता र सार्वभौमसत्तामाथि प्रहार गरिरहेको आरोप लगाउनु भएको छ। नेता भट्टराईले पार्टीमाथि हुँदै आएका हमलाहरू अहिले मुलुककै विरुद्ध लक्षित हुन थालेको दावी गर्नुभयो।
अब बाँकी समाचार। जेनजी आन्दोलन र त्यसपछिको निर्वाचनबाट सबैभन्दा बढी क्षति बेहोरेको नेकपा एमाले बिस्तारै तङ्ग्रिँदै गएको छ। पार्टीको आन्तरिक विवाद केही हदसम्म मत्थर भएको अवस्थामा वर्तमान राजनीतिक घटनाक्रमले निम्त्याएको राष्ट्रियताको मुद्दाले एमालेलाई पुनर्जागृत गर्न मद्दत गरेको हो। एक रिपोर्ट।
गत वर्ष भदौको जेनजी आन्दोलन र त्यसपछिको प्रतिनिधि सभा निर्वाचनपछि सबैभन्दा बढी क्षति बेहोरेको नेकपा एमाले बिस्तारै तङ्ग्रिँदै गएको छ। पार्टीले निर्वाचनमा बेहोरेको लज्जास्पद हार र नयाँ सरकार गठनपछि अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारीले एमाले आफ्नै अस्तित्व रक्षाको स्थितिमा पुगेको थियो, जहाँ राष्ट्रिय राजनीति, सत्ता राजनीतिदेखि पार्टीको आन्तरिक राजनीतिसम्म सिङ्गो पार्टी पंक्ति नै गुमनाम र निरीह जस्तै देखिएको थियो। तर पछिल्ला राजनीतिक घटनाक्रम र पार्टीको शान्त भएको आन्तरिक मामिलाले एमालेलाई पुनर्जागृत गर्न मद्दत गरिरहेको छ। शर्मनाक चुनावी हारपछि पार्टीभित्र चर्किएको नेतृत्व परिवर्तनको बहसले अध्यक्ष ओलीलाई रक्षात्मक बनाएको थियो भने अन्य नेताहरू पनि क्षयीकरण हुँदै गएका थिए, जसका कारण पार्टीले मूर्त रूप लिन सकिरहेको थिएन। त्यसमाथि बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएसँगै ओली गिरफ्तारीमा परेपछि पार्टीमाथि अर्को सङ्कट आइलागेको थियो। तर अदालतको आदेशमा रिहा भएपछि आन्तरिक कलह मिलाउन ओलीले अघि सारेको रणनीतिक चालले अहिले केही हदसम्म एमाले स्वस्थ हुँदै गएको देखिन्छ, जहाँ आफैले पार्टी सदस्यता दिन रोकेकी पूर्व राष्ट्रपति विद्या देवी भण्डारीको सदस्यता नवीकरण गर्ने निर्णयपछि एमाले भित्रको नेतृत्व परिवर्तनको बहस केही हदसम्म मत्थर हुँदै गएको छ, जसले ओलीलाई तङ्ग्रिन थप बल पुर्याएको छ। त्यसैले चुनावपछि कतै सार्वजनिक कार्यक्रममा नदेखिएका ओली निर्वाचन पश्चात पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। बुधबार पार्टी केन्द्रीय संगठन विभागले आयोजना गरेको 2 दिने राष्ट्रिय कार्यशालामा उनी सहभागी भएका हुन्। यस्तै अहिले संसदमा पनि एमालेका सांसदहरू सशक्त रूपमा प्रस्तुत भइरहेका छन्, जहाँ राष्ट्रिय सभादेखि प्रतिनिधि सभासम्म एमालेका सांसदहरू दरिलो प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका छन्। सुहाङ नेमाङ जस्ता युवा सांसदहरू सदनमा शान्त देखिँदा ओलीको रोजाइमा परेका एनबहादुर महर लगायतका सांसदहरू भने ओलीकै छाया बनेर प्रमुख प्रतिपक्ष काङ्ग्रेसलाई टप्ने गरी आवाज उठाइरहेका छन्।
यस्तो प्रधानमन्त्रीले नेपाली स्वाभिमान, नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डतालाई रक्षा गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि उठेको छ।
कि यहाँ चाहिँ विपक्षीहरू सबै के सत्ता पक्षले यहाँ के गर्न खोजेको, हेप्न खोजेको, पेल्न खोजेको? विपक्षीहरूले आफ्ना मागहरू चाहिँ उठाउन नखोज्ने म सभामुखजी मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्यलाई मैले 2 मिनट समय दिइसकेँ, बस्नुहोस्, अब समय सकियो,
सब विपक्षीका सांसदहरूले आफ्नो कुरा राख्दा सत्ता पक्षका सांसदहरू आएर यहाँ चाहिँ मर्यादा विपरीत ढङ्गले चाहिँ हेप्न खोज्ने।
बस्नुहोस्।
नदिने सभामुख महोदय, ध्यान आकर्षण गर्नु। तेस्रो कुरा, म सभामुखजीको ध्यान।
यस्तै केही दिन यता बहसको केन्द्रमा रहेको राष्ट्रियताको मुद्दाले एमालेलाई पुनर्जागृत गर्न थप बल मिलेको छ, जहाँ प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्ट्रमबाटै नेपालले भारतको भूमि मिचेको बताएपछि राष्ट्रियताको मुद्दाले फेरि सार्वजनिक वृत्त तताएको हो। यस्तो बेला विगतमा राष्ट्रियताको सवालमा लिएको अडान र देखाएको साहसले लोकप्रियताको चरम उत्कर्षमा पुगेको एमाले र विशेष गरी अध्यक्ष ओलीलाई फेरि बिउजाएको छ। यस्तै पार्टीका नेतादेखि भातृ संगठनहरू सडकमै उत्रिएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह जति जति भारत निकट हुन खोजिरहेका छन्, यता राष्ट्रिय स्वाधीनताको मुद्दा उठाउँदै आएको एमालेलाई त्यति नै बल पुगिरहेको छ।
देखिएका पार्टीहरू त कम्युनिस्ट हुन् भनेर अब त्यो मजदुर किसान सीमान्तकृत ले पत्याउनै सक्दैन। या संस्कृति र हाम्रो यहाँको गरिबीलाई चाहिँ उनीहरूले उकास्न सकेनन्, आफूलाई मात्रै उकासे, उनीहरूको विश्वास गुमाए।
यस्तै यता मानव अधिकार आयोगले सार्वजनिक गरेको जेनजी आन्दोलनका घटनाको छानबिन प्रतिवेदनले समेत एमालेलाई जुरमुराउन थप बल पुगेको छ, जहाँ गौरीबहादुर कार्की नेतृत्वको छानबिन प्रतिवेदनले एमाले अध्यक्ष ओलीलाई टार्गेट गरेको आरोपका बीच मानव अधिकार आयोगको प्रतिवेदनले ओलीसहित रास्वपाका अधिकांश सांसदहरूलाई डामेपछि एमालेलाई आफ्नो पार्टी नेतृत्वको रक्षा गर्न सहज भएको छ। यस्तै रास्वपा सरकारले ल्याएको पहिलो बजेटमा गरिब दुखीलाई उपेक्षा गरेको भन्दै सर्वत्र आलोचना भइरहेका बेला गरिब दुखीकै मुद्दा बोक्ने बताउने एमालेलाई जनस्तरबाटै बल मिल्ने देखिएको छ। यति मात्र नभएर रास्वपाबाट सभामुख बनेका डोलप्रसाद अर्यालले विपक्षका आवाजलाई व्यवस्था गर्दै सदनका काम कारबाही अघि बढाउँदा प्रतिपक्षी दल विशेष गरी सबैभन्दा आक्रामक देखिएको एमालेलाई जनसमर्थन बटुल्न ठूलो सहयोग पुग्ने देखिन्छ। यद्यपि पार्टी र नेतृत्वले पाएको यो अस्थायी राहतले मात्र आम जनतामा फैलिएको चरम निराशा र वितृष्णालाई चिर्न सक्दैन। एमालेको यो तङ्ग्रिदो प्रयास केवल आफ्नो अस्तित्व जोगाउने रक्षात्मक हतियार बन्छ कि साँच्चीकै जनताको विश्वास जित्ने परिवर्तनको आधार बन्छ, त्यो भने भविष्यको गर्भमै छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
नेपाली कंग्रेसका सांसद सुनिल बहादुर थापाले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दिएको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्ति अत्यन्त गम्भीर, दुर्भाग्यपूर्ण तथा गैरजिम्मेवार भएको बताउनु भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा उहाँले नेपालले प्रधानमन्त्रीले दिएको नेपालले भारतको भूमि अतिक्रमण गरेको भन्ने आशयको अभिव्यक्तिले नेपालको छवि धुमिल भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले विश्वका अन्य राष्ट्रहरूसँग नेपालको कूटनीतिमा समेत असर पार्ने बताउनुभयो। उहाँले नेपालको सार्वभौम सत्ता, राष्ट्रिय हित तथा छिमेकी राष्ट्रसँगको संवेदनशील सम्बन्धसँग जोडिएका विषयमा सरकार प्रमुखका अभिव्यक्ति तथ्यमा आधारित, स्पष्ट र जिम्मेवार हुनुपर्ने उल्लेख गर्नुभयो।
संसद प्रतिनिधि सभामा नेपालको भारतीय भूमि अतिक्रमण गरेको भन्ने आशय व्यक्त गर्नु अत्यन्तै गम्भीर र दुर्भाग्य विषय हो। यो अरे रे भन्ने कुरा होइन, किनभने यो प्रतिनिधि सभाको अडियो भिजुअलमा रेकर्ड भएका कुराहरू हुन्। यो उपलब्धि होइन, अति धेरै जिम्मेवारी वा परिपक्व अभिव्यक्ति हो।
नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णु बहादुर विश्वकर्माले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीले प्रतिनिधि सभामा सांसदले सोधेको प्रश्नको जवाब नदिएर कपोकल्पित, आधारहीन र नाटकीय अभिव्यक्ति दिएको आरोप लगाउनु भएको हो। प्रधानमन्त्रीले दिएको नेपालले भारतको भूमि अतिक्रमण गरेको रहेछ भन्ने अभिव्यक्ति उल्लेख गर्दै उहाँले त्यसको कुनै तथ्यगत आधार नभएको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्रीको उक्त भनाइले नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तामाथि आँच पुगेको जिकिर पनि गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले लोक कल्याणकारी विज्ञापनमा कडाई गर्नुपर्ने बताउनु भएको छ। आज मन्त्रालयमा आयोजित मन्त्रालय अन्तर्गतको विषयगत समितिको बैठकमा उहाँले जनताको करबाट सङ्कलित रकमको दुरुपयोग हुन नहुने बताउनु भएको हो। उहाँले विज्ञापन र अनुदान प्राप्त गर्ने उद्देश्यले मात्र अधिकांश सञ्चार माध्यमहरू सञ्चालनमा रहेको बताउनुभयो। उहाँले सञ्चार माध्यमहरूको प्रभावकारिता, रोजगारी सिर्जना तथा सार्वजनिक हितमा योगदानको पनि समीक्षा गर्न आवश्यक रहेको बताउनुभयो। लोक कल्याणकारी विज्ञापनले वास्तवमै जनताको हित गरिरहेको छ वा छैन भन्ने विषयमा अध्ययन गरी स्पष्ट मापदण्ड तय गर्नुपर्ने उहाँको भनाइ छ।
लिगल रिफर्मका कुराहरू एउटा छाता ऐन नहुँदाखेरि र ऐनहरू समय अनुकूल नहुँदाखेरि अथवा निकै दशकौँ पुराना कानुनहरूमा चाहिँ काम गर्नु पर्दाका परिणामहरू, दुःखहरू यहाँहरूले सेयर गर्नुभयो। हामीले त्यसलाई रियलाइज गरेका छौँ। 2 महिना मात्रै भएको छ, नयाँ संसद आएको छ, नयाँ सरकार आएको छ।
मन्त्री तिमल्सिनाले कानुनी संरचना सुधार र निर्माण सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। उहाँले पुराना र समय सापेक्ष नभएका कानुनहरूलाई संशोधन गर्दै नयाँ आवश्यकता अनुसार कानुनी संरचना निर्माण गर्ने बताउनु भएको हो। मन्त्री तिमल्सिनाले संसदलाई प्रभावकारी कानुन निर्माणको केन्द्रका रूपमा विकास गर्ने लक्ष्य रहेको पनि बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 6वटा विभिन्न उपसमितिहरू गठन गरिएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले समिति परामर्श तथा समन्वय उपसमिति, स्वास्थ्य तथा खाद्य स्वच्छता अध्ययन उपसमिति, शिक्षा सम्बन्धी अध्ययन उपसमिति, विज्ञान प्रविधि तथा नवप्रवर्तन अध्ययन उपसमिति, सूचना तथा सञ्चार अध्ययन उपसमिति र खेलकुद अध्ययन उपसमिति गठन गरेको हो। जस अन्तर्गत समिति परामर्श तथा समन्वय उपसमितिमा सांसदहरू डाक्टर लेखजङ थापा, पुकार बम, प्रभा ढकाल, सीता थपलिया, रिङ्गला यादव, रमेश कुमार मल्ल, राधिका रम्तेल र महावीर पुन रहनुभएको समितिका सभापति डाक्टर ओजस्वी शेरचनले जानकारी दिनुभयो।
समिति परामर्श तथा समन्वय उपसमिति गठन गर्न प्रस्ताव गर्दछु। नामहरू पढेर सुनाउँछु है। माननीय सदस्य लेखजङ थापा, माननीय सदस्य पुकार बम, माननीय सदस्य प्रभा ढकाल, माननीय सदस्य सीता थपलिया, माननीय सदस्य रिङ्गला यादव, माननीय सदस्य रमेश कुमार मल्ल, माननीय सदस्य राधिका रम्तेल र माननीय सदस्य महावीर पुन।
त्यसैगरी स्वास्थ्य तथा खाद्य स्वच्छता अध्ययन उपसमितिमा Kamini Kumari, professor doctor Chandramohan Yadav, doctor Toshima Karki लगायत रहनु भएको छ।
अब बाँकी समाचार। गत फागुन 21 को निर्वाचनमा लज्जास्पद पराजय भोगेको झण्डै 3 महिनापछि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रम मार्फत राजनीतिक सन्देश दिएका छन्। वर्तमान सरकारको कटु आलोचना गर्दै ओलीले पार्टीलाई आफ्नै नेतृत्वमा बलियो बनाउने दृढता व्यक्त गरेका छन्। ओलीले उक्त कार्यक्रममा दिएका 9 मुख्य सन्देशहरू के के हुन् त? एक रिपोर्ट।
गत फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा पराजय बेहोरेपछि झण्डै 3 महिनापछि सार्वजनिक कार्यक्रमबाट टाढै रहेका पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पुनः सक्रियता देखाएका छन्। झापाबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार एवं वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहसँग पराजित भएपछि ओली लामो समय आफ्नो निर्वाचन गुन्डुमा पार्टीका बैठक लगायतका गतिविधिमा मात्रै सीमित थिए। बालेन नेतृत्वको सरकार गठन भएको 24 घण्टा नबित्दै पक्राउ परेका उनी 13 दिनपछि अदालतको आदेशमा थुनामुक्त भए। यो बीचमा पित्तथैलीको शल्यक्रिया पश्चात उनी स्वास्थ्य लाभ गरिरहेका थिए। बुधबार पार्टीको केन्द्रीय संगठन विभागले काठमाडौँको कार्की ब्याङ्क्वेटमा आयोजना गरेको कार्यक्रममा सहभागी हुँदै ओलीले समसामयिक राजनीतिमाथि थुप्रै सन्देश दिएका छन्। सार्वजनिक कार्यक्रमबाट ओलीले दिएका 9 सन्देशहरू के के छन् त? 1. प्रधानमन्त्री बालेन शाहको राष्ट्रघाती वचन। प्रधानमन्त्री शाहले संसदको रोस्टमबाट भारतसँगको सीमाका विषयमा दिएको अभिव्यक्तिलाई अध्यक्ष ओलीले राष्ट्रघाती वचन भन्दै टिप्पणी गरेका छन्। गत आइतबार प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्रीले भारतले मात्र नभई नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनी दिएको अभिव्यक्तिपछि सडकदेखि सदनसम्म विपक्षी दलहरूले व्यापक विरोध गरिरहेका छन्। सोही कारण संसदको महत्वपूर्ण बैठक समेत पटक पटक स्थगित हुँदै आएको छ। बुधबार सम्बोधनका क्रममा अध्यक्ष ओलीले प्रधानमन्त्रीले उक्त व्यवहारलाई बचपनाको संज्ञा दिँदै नेपालले भारतीय जमिन मिचेको भन्ने अभिव्यक्ति असत्य भएको दावी गरे।
उहाँले देशद्रोही कुरा गर्नुभयो, नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो।
2. रास्वपा सरकारलाई चेतावनी। अध्यक्ष ओलीले बालेन शाह नेतृत्वको सरकारलाई आफ्नो अधिकारको दुरुपयोग नगर्न र संयमित भई अघि बढ्न चेतावनी दिएका छन्। उनले राणा शासन, पञ्चायती तानाशाही र राजतन्त्र जस्ता शक्तिशाली व्यवस्थाहरू ढलेको उदाहरण दिँदै वर्तमान अराजकतन्त्र लामो समय नटिक्ने दावी गरे।
संस्था र व्यक्तिहरूलाई म भन्न चाहन्छु, समय परिस्थिति एकै नासको रहँदैन, उत्ताउलिएर धेरै अगाडि नबढ्नु होला। राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र लामो समय चल्न सक्दैन।
3. जेन्जी आन्दोलनमा युवाहरूको हत्याको प्रपञ्च। ओलीले गत भदौ 23 र 24 गतेका आगजनी तथा राष्ट्रिय सम्पत्ति विनाशका घटनाहरूलाई तत्कालीन सरकारलाई विस्थापित गर्न रचिएको पूर्व नियोजित षड्यन्त्र भएको आरोप लगाएका छन्। ओलीले आफ्नो नेतृत्वको सरकारलाई संवैधानिक बाटोबाट हटाउन नसकेपछि आपराधिक मार्गबाट विस्थापन गर्ने षड्यन्त्र भएको र त्यसका लागि तालिम दिने तथा आगो लगाउने जस्ता काम भएको बताए।
23 गतेको हत्याकाण्ड उनीहरूकै आयोजनामा गराइएको थियो। कसले गोली चलायो थाहा छैन, गोली चलाउने को थाहा छैन, प्रधानमन्त्री र गृहमन्त्री त्यो घटनास्थलमै छैन, आरोप पुष्टि गर्ने कुनै ठाउँ छैन।
4. नेपाली सेनालाई सन्देश। पहिलेदेखि नै नेपाली सेनाको भूमिकाको विषयमा असन्तुष्टि जनाउँदै आएका अध्यक्ष ओलीले यसपटक पुनः प्रहार गरेका छन्। उनले प्रधानमन्त्री शाहको पक्षमा र सुकुम्बासीको विपक्षमा सेना परिचालन भएको भन्दै सेनाको भूमिकामाथि प्रश्न उठाए। साथै सेना मर्यादित स्थानमा बस्नुपर्ने सुझाव दिँदै सुकुम्बासी बस्तीमा डोजर चलाउने क्रममा सेना देखिएकोमा उनले दुःख व्यक्त गरे। 5. राष्ट्रपति रामचन्द्र पौडेलमाथि कटाक्ष। राष्ट्रपति रामचन्द्र पौडेल रबर स्ट्याम्प बनेको आरोप लगाउँदै ओलीले लोकतन्त्र सिद्ध्याउने खेल भइरहेको भनी कटाक्ष गरे।
सरकारले प्रमाणीकरणका लागि पठाएको 8वटा अध्यादेशको विषयलाई लक्षित गर्दै ओलीले राष्ट्रपति पौडेलले संविधानको रक्षक र पालकको हैसियत विपरीत हस्ताक्षर गरेको टिप्पणी गरे।
बडो जुक्तिले लोकतन्त्र बचाएँ भनेर अहिलेसम्म आइपुग्दा राष्ट्रपतिजी रबर स्टाम्प बनेर जुन चिज गर्नु नपर्ने हो संविधानको रक्षक र पालकको हैसियतमा त्यो नगरेर जुन चिज नगर्नुपर्ने हो त्यो गरेर जेमा पनि हस्ताक्षर गर्ने।
6. मानवाधिकार आयोगको प्रतिवेदनप्रति आक्रोश। राष्ट्रिय मानवाधिकार आयोगले गत भदौ 23 र 24 को घटना सम्बन्धी तयार पारेको छानबिन प्रतिवेदनप्रति असन्तुष्टि जनाउँदै ओलीले घटनाको छानबिनका नाममा फलानुलाई कारबाही गर भनी लेखिएको भन्दै आपत्ति जनाए। उनले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र अदालतको आदेश अनुसार सामाजिक सञ्जाल नियमन गरेको आरोपमा तत्कालीन सञ्चार मन्त्रीलाई समेत कारबाही गर्न सिफारिस गरिएको भन्दै अदालतको आदेश मान्दा कसरी मानवाधिकारको उल्लङ्घन हुन्छ भनी प्रश्न गरे।
पार्टीका मान्छेहरू जसलाई पर्छ तिनीहरू जसलाई चाहिन्छ त्यसलाई फसाउनका लागि यो आयोग बनाएको हो। फेरि पनि म भन्न चाहन्छु, यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न।
7. देशप्रतिको प्रेममा नझुक्ने, घुँडा नटेक्ने। ओलीले आफू देशका लागि ढल्न तयार रहे पनि कुनै पनि हालतमा घुँडा नटेक्ने दृढता व्यक्त गरेका छन्। देशको राष्ट्रिय स्वाधीनताका सवालमा सम्झौता नगर्ने र प्रतिक्रियावादीहरूको धम्कीसँग कहिल्यै नझुकेको र झुक्न असम्भव भएको उनले दावी गरे।
केपी ओली र रमेश लेखकलाई फसाउनै पर्छ, ठाउँ खोज भनेर कहिले के खोजिया छ, कहिले के खोजिया छ, कहिले के खोजिया छ, खोज्न सकेन भनेर पुलिस सरुवा गरेका छ। म व्यक्तिगत तौरमा पनि म ढल्न सक्छु, पछारिन सक्छु, तर म घुँडा टेक्नेवाला छैन। मेरो शिर काटिन सक्छ तर मेरो शिर झुक्नेवाला छैन।
8. सम्पत्ति विवरण खोज्ने सरकारलाई प्रति प्रश्न। जेनजी आन्दोलनमा आफ्नो सम्पत्ति खरानी भइसकेकाले विवरण नबुझाउने अडान लिँदै सम्पत्ति खोज्ने सरकारलाई उल्टै खरानी उठाएर लैजा सरकार के को सम्पत्ति विवरण भन्दै ओलीले प्रति प्रश्न गरे। विपक्षीलाई फसाउन गठन गरिएको भन्दै उनले सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगलाई बयान नदिने घोषणा पनि गरे।
आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले सम्पत्ति विवरण फेरि चाहियो। आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण?
9. पार्टीका नेतालाई सन्देश। पार्टीभित्र नेताहरूले नै नेतृत्व परिवर्तनको आवाज उठाइरहँदा ओलीले आफ्नो पहलमा पार्टीलाई अघि बढाउने दावी गरे। आफू महाधिवेशनबाट निर्वाचित भएको भन्दै अप्ठ्यारो परिस्थितिमा नेतृत्व छाडेर भाग्न नमिल्ने उनले स्पष्ट पारे। भ्रममा रहेर आफ्नो आलोचना गर्नेहरूलाई विरोधीहरूको सामना गर्न पार्टी एकताबद्ध हुनुपर्ने उनको जवाब थियो।
सजिलो सजिलो पर्यो भने, अनुकूल वातावरण बन्यो भने, प्रधानमन्त्री खान पाइने भयो भने कसिएर अगाडि बढ्नु र प्रधानमन्त्री खानु, अप्ठ्यारो अवस्था आयो भने झोला फ्याँकेर भागिहाल्नु भनेर होइन, त्यसका निम्ति होइन। जस्तो सुकै परिस्थिति आए पनि सङ्घर्षको नेतृत्व गर्नु, पार्टीको नेतृत्व गर्नु भनेको सङ्घर्षको नेतृत्व गर्नु हो।
राजनीतिमा सधैँ प्रष्ट वक्ताको रूपमा चिनिने ओलीले लामो समयपछि फेरि सरकार र पार्टीको आन्तरिक विषयमा बोलेका हुन्। निर्वाचनमा पार्टीले बेहोरेको लज्जास्पद हारपछि नेतृत्व परिवर्तनको बहस उत्कर्षमा पुगेको छ, तर पार्टी संकटमा रहेका बेला आफूले नै यसलाई बलियोसँग उठाउने र आन्तरिक कलह मिलाउने उनले बाचा गरेका छन्। आफ्नो राजनीति धारलाई थप प्रष्ट पार्दै ओली फेरि एकपटक सक्रिय राजनीति मैदानमा उत्रिएका हुन्। ओलीको पछिल्लो यो अभिव्यक्तिले उनी रक्षात्मक अवस्थाबाट आक्रामक राजनीतिमा फर्किएको स्पष्ट सन्देश गर्छ। एकातर्फ सरकारको कार्यशैली र संवैधानिक पदको मर्यादामाथि गम्भीर प्रश्न उठाएर उनले आफूलाई सशक्त प्रतिपक्षको रूपमा उभ्याउने प्रयास गरेका छन् भने अर्कोतर्फ पार्टीभित्रको आन्तरिक असन्तुष्टि र नेतृत्व परिवर्तनको आवाजलाई ठाडै अस्वीकार गर्दै आफ्नो पकड कायम राख्ने स्पष्ट सन्देश दिएका छन्। आगामी दिनमा ओलीको यो आक्रामक शैलीले सत्ता समीकरण र एमालेको आन्तरिक राजनीतिमा कस्तो प्रभाव पार्छ त्यो भने हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
काठमाडौँको मनमैजू र टोका क्षेत्रबाट हात्तीको दारासहित प्रहरीले 5 जनालाई पक्राउ गरेको छ।
राष्ट्रपति कार्यालयको भित्तामा सजाइएको ती दारा जेन्जी आन्दोलनको क्रममा भदौ 24 गते चोरी गरेर लगेको पाइएको छ। प्रहरीले तथ्यहरू सङ्कलन भइरहेका कारण अहिले औपचारिक रूपमा भन्ने अवस्था नरहेको बताएको छ। पक्राउ पर्नेहरूमा राजीव महर्जन, टेक प्रसाद गुरुङ, पुरन बोहरा, आयुष महर्जन र सन्तबहादुर भुजेल छन्। ताकेश्वर नगरपालिका 9 मनमैजू बस्ने राजीव महर्जनले वन्य जन्तुको अङ्ग अवैध रूपमा सञ्चय र बिक्री गरिरहेको सूचना पाएपछि प्रहरीले छापा मारेको थियो। महर्जनको घर नजिकैको खाली जग्गामा गाडेर राखिएको अवस्थामा दुईवटा हात्तीको दारा बरामद गरिएको थियो। साथै उनको कोठाबाट लागु औषध लेखिएको 150 क्याप्सुल समेत फेला परेको प्रहरीले बतायो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार अनुसन्धानका क्रममा हात्तीको थप व्यक्तिको पनि संलग्नता पाइएपछि अन्यलाई पनि पक्राउ गरिएको एसपी शरद कुमार छेत्रीले जानकारी दिनुभयो। पक्राउ परेका मध्ये सन्तबहादुर भुजेलको कोठाबाट झोलाभित्र लुकाई राखेको थप दुईवटा हात्तीको दारा बरामद भएको छ। उनीहरूमाथि लागु औषध नियन्त्रण ऐन 2033 र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिमको कसुरमा थप अनुसन्धान र कारबाही हुने बताइएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चालु आर्थिक वर्षभित्र उपत्यकाका विभिन्न स्थानबाट चोरी भएका 592वटा दुई पाङ्ग्रे सवारी साधन खोजी गरी सम्बन्धित सवारी धनीलाई फिर्ता गरेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबार एक कार्यक्रमको आयोजना गर्दै चालु आर्थिक वर्षको हालसम्म 592 दुईवटा दुई पाङ्ग्रे सवारी साधन सम्बन्धित सवारी धनीलाई फिर्ता गरिएको जानकारी दिएको हो। कार्यक्रममा कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले 15वटा स्कुटर र 25वटा मोटरसाइकल गरी 40वटा दुई पाङ्ग्रे सवारी साधन सम्बन्धित धनीलाई हस्तान्तरण गर्नुभयो। प्रहरी वरिष्ठ उपरीक्षक अधिकारीले असुरक्षित पार्किङका कारण मोटरसाइकल तथा स्कुटर चोरी हुने भएकाले सुरक्षित स्थानमा मात्र पार्किङ गर्न आग्रह गर्नुभयो।
के अरे बाइकहरू कस्तो ठाउँमा चोरी हुन्छ भनेर भन्दाखेरि अलिकति असुरक्षित पार्किङ भयो भने र सकभर सुरक्षित पार्किङ भएको ठाउँमा बाइक राख्दा उपयुक्त हुन्छ। आफू जहाँ गइन्छ यो पार्किङ सुरक्षित छ कि छैन, सकभर सिसी क्यामेराको निगरानीमा छ कि छैन, यी कुराहरू पार्किङ गर्दाखेरि एकदम सुरक्षित पार्किङ एउटा। दोस्रो, लक त छँदैछ बाइकमा, तर म्यानुफ्याक्चर लकलाई मात्रै विश्वास नगरिकन ह्यान्डल लक, डिस लकहरू के राख्नुभयो भने त्यो लक हाल्ने त्यो चोरले त्यो बाइकलाई चोर्न सक्दैन, त्यो हिम्मत गर्दैन। दोस्रो। तेस्रो कुरो।
ट्राफिक प्रहरीले सवारी साधन चोरी वा हराएमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103, नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा सम्पर्क गर्न वा नजिकको प्रहरी तथा ट्राफिक प्रहरी कार्यालयमा निवेदन दिन आग्रह गरेको छ।
अब आर्थिक समाचार। रास्वपा नेतृत्वको सरकारका सबैभन्दा अब्बल र विज्ञ मन्त्रीको परिचय बनाएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आफ्नै मनमौजीका कारण आलोचित बनेका छन्। आगामी आर्थिक वर्षको बजेट अपेक्षित रूपमा नआएको भन्दै आलोचना भइरहेका बेला आर्थिक विधेयक 2083 मा गरिएको मनलाग्दी हेरफेरले उनको नियतमाथि नै गम्भीर प्रश्न उठाएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको सरकारका सबैभन्दा विज्ञ र अब्बल मन्त्रीको परिचय बनाएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले अहिले आफ्नै कार्यसम्पादन र मन लाग्दी निर्णयका कारण आलोचित बन्दै गएका छन्। ठूलो आशा र भरोसाका बीच रास्वपा सरकारको पहिलो बजेट प्रस्तुत गरेका अर्थमन्त्री वाग्ले आफ्नै कार्यशैली र निर्णयले आलोचनाको शिकार बनेका छन्। समग्रतामा बजेटमा सकारात्मक पक्ष देखिए पनि पूर्ण रूपमा अपेक्षित बजेट नआएको भन्दै उनीप्रति असन्तुष्टि पोखिँदै आएको थियो। त्यसमाथि जेठ 15 गते संसदमा प्रस्तुत गरेको आर्थिक विधेयकमा अर्थमन्त्री वाग्लेले मनलाग्दी रूपमा गरेको संशोधनले उनको नियतमाथि नै प्रश्न उठ्न थालेको छ। जेठ 15 गते बजेटसँगै सदनमा पेश गरिएको 467 पृष्ठ लामो आर्थिक विधेयक 2083 सोही दिन अर्थ मन्त्रालयको वेबसाइटमा पनि अपलोड गरिएको थियो। तर बुधबारसम्म आइपुग्दा मनमौजी ढङ्गले 4 पटकसम्म हेरफेर गरेर उक्त विधेयकलाई 450 पृष्ठको बनाइएको छ।
हरेक परिवर्तनमा कतै करका दर घटाइएका छन् भने कतै थपिएका छन्। कोहीलाई राहत दिएको छ भने कोहीमाथि भारी कर लगाइएको छ। बजेट सार्वजनिक भएको भोलिपल्टदेखि नै यसरी मनपरी रूपमा करका दर हेरफेर हुनुलाई गम्भीर चासोका साथ हेरिएको छ। विज्ञ भनिएका मन्त्रीले नै विधि र प्रक्रिया बिना पटक पटक करका दर परिवर्तन गर्नुले उनको नियतमाथि आशंका उत्पन्न गराएको छ। त्यसो त विधि प्रक्रियाको कुरा गर्ने हो भने अर्थमन्त्रीले कुनै पनि विधेयक संशोधन गर्न चाहेमा पहिला मन्त्री परिषदबाट निर्णय गराएर संसदबाट पारित गराउनुपर्छ। यता अर्थमन्त्री वाग्लेले भने सामान्य त्रुटिहरू मात्र संशोधन गरिएको दावी गर्दै आएका छन्, तर त्यहाँ सामान्य त्रुटि मात्र नभई करका दरमै हेरफेर गरिएको छ। पहिला प्रस्तुत गरिएको विधेयकमा 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने ग्राहकलाई 3% भ्याट लगाउने उल्लेख गरिएको थियो, तर अर्थ मन्त्रालयले त्यसलाई संशोधन गरेर अब विद्युत आयोजना प्रबन्धकले विद्युत प्राधिकरणलाई बिक्री गर्ने विद्युतमा कर नलाग्ने व्यवस्था गरिएको छ। यस्तै महानगरपालिका र उपमहानगरपालिका बाहेकका क्षेत्रमा स्थापित चलचित्र हललाई व्यावसायिक कारोबार सुरु गरेको मितिले 10 वर्षसम्म कर छुट दिने, 20 लाखभन्दा कम मूल्यका विद्युतीय गाडीमा यसअघि लगाइएको 5% सडक निर्माण दस्तुरलाई घटाएर 2.5%मा झारिएको छ। यसरी यी लगायत अन्य बुँदाहरूमा पनि संशोधन गरिएको छ। यसरी एकाएक कुनै प्रक्रिया बिना विधेयकमा फेरबदल गर्नुले कुनै व्यक्ति विशेषको स्वार्थ पूर्ति गर्न खोजिएको त होइन भन्ने गम्भीर प्रश्न उब्जाएको छ।
संसदको पुँजी भइसकेपछि कुनै पनि विधेयक संसदमा दर्ता भइसकेपछि, संसदमा पेश भइसकेपछि, संसदको पुँजी भइसकेपछि त्यो संसदले नै हो गर्ने, के गर्ने, कि त संसदले फिर्ता पठाउँछ र उहाँहरूले त्यसलाई संशोधन गर्न पाउनुहुन्छ, कि त संसदमै उहाँहरू सत्तारूढ दलका साथीहरूले पनि संशोधन हालेर त्यसलाई सच्याउन सक्नुहुन्छ, प्रतिपक्षले पनि संशोधन हाल्न सक्छ। त्यो व्यवस्था त्यहाँ हुँदाहुँदै सरकार आफैले फेरि संसदमा पठाइसकेको बिललाई, संसदको पुँजी भइसकेको बिललाई उहाँहरूले आफैले सच्याएर पहिला उहाँहरूले जे अपलोड गर्नुभएको थियो त्यो ठाउँमा फेरि अर्को डकुमेन्ट अपलोड गर्नुभयो। यो विधिशास्त्रको हिसाबले धेरै ठुलो मिस्टेक सरकारले गरेको छ।
यस्तै विगतका सरकारले ऋण लिँदा चर्को आलोचना गर्ने अर्थमन्त्री वाग्लेले आफ्नो बजेट पनि ऋणकै सहारामा ल्याएको भन्दै आलोचना भइरहेको छ। तर अर्थमन्त्री वाग्लेले भने यसको बचाउ गर्दै आएका छन्।
ऋण धेरै छैन वास्तवमा, र त्यसमा ऋणमा पनि यो ऋण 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 भनेर जुन हाउगुजी सिर्जना गरिएको छ त्यसमा तपाईँहरूले debt as a share of GDP हेर्नुपर्छ। Debt as a share of GDP यत्रो 600 प्लस ऋण लिँदा पनि, अरब ऋण लिँदा पनि र 300 तिर्दाखेरि चाहिँ स्टक रिलेटिभ टु जिडिपी चाहिँ उही नै रहन्छ, उस्तै पऱ्यो भने घट्न सक्छ। अगेन यो भ्रम रिसिभ्ड विजडमबाट बाहिर आइदिनु होला।
यस्तै संविधानमै निशुल्क शिक्षा र स्वास्थ्यको व्यवस्था गरिएको भए पनि अर्थमन्त्री वाग्लेले ल्याएको बजेटमा 5% अतिरिक्त भ्याट लगाउने भनिएको छ। सरकारले शिक्षा स्वास्थ्य लगायत आधारभूत सेवा सुलभ बनाउने नीति लिनुको साटो बजेट मार्फत कर लगाएर नागरिकलाई अतिरिक्त भार थपेको भन्दै आलोचना भइरहेको छ। तर अर्थमन्त्री वाग्लेले भने निम्न वर्गलाई राहत दिन शिक्षा स्वास्थ्यमा कर लगाएको भन्दै बचाउ गरेका छन्। यस्तै विगतमा विष्णु पौडेल अर्थमन्त्री हुँदा बढेको सेयर बजारले समेत विज्ञ अर्थमन्त्रीलाई पत्याउन सकेको छैन। यसरी सबैभन्दा अब्बल भनिएका अर्थमन्त्री सुरुवाती चरणमै विवादमा पर्नु रास्वपा सरकारका लागि पक्कै पनि सुखद संकेत होइन। वाग्लेमाथि रास्वपाको मात्र नभएर सम्पूर्ण नेपाली नागरिकको ठूलो आशा र विश्वास अडिएको छ। तर वाग्लेको कार्यशैली र प्रस्तुतिमा देखिएको व्यापक कमजोरी एवं छलछामको नियतले उनलाई आलोचित बनाएको छ। मध्यम र निम्न वर्गलाई व्यवस्था गरेर उच्च वर्गलाई पोस्ने बजेट ल्याएको आरोप खेपिरहेका विज्ञ मन्त्रीको सुरुवाती कदमले उनलाई आलोकाचो, अनुभवहीन र अपरिपक्व पात्रका रूपमा चित्रित गरिदिएको छ। यस्तो विवादास्पद कार्यशैलीले उनको बौद्धिक साखमा समेत गम्भीर धक्का लागेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। अब खेलकुद समाचार। साफ महिला च्याम्पियनसिप अन्तर्गत नेपाल पराजित भएको छ। आज भएको खेलमा नेपाल बङ्गलादेशसँग 2-1 गोलले स्तब्ध बनेको हो। बराबरीमा खेलिरहेको नेपालले अन्तिम समयमा गोल खान पुगेको थियो। इन्जुरी समयमा 93 मिनेटमा सगोरिकाले गोल गर्दै बङ्गलादेशलाई तेस्रो पटक फाइनलमा पुर्याएकी छिन्। नेपाली डिफेन्डरले बल क्लियर गर्न नसक्दा त्यसको फाइदा उनले उठाएकी थिइन्। 22औं मिनेटमा गीता राणाले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाएकी थिइन्। उनले कर्नरबाट सिधै गोल गर्दै बङ्गलादेशलाई बराबरीमा ल्याएकी थिइन्। नेपालकी गोलकिपर एन्जेला तुम्बापे सुब्बाले बललाई पञ्च गरे पनि पोस्टबाट बाहिर पोस्ट बाहिर पुर्याउन सकेनन्। नेपालले भुटानलाई 1-0 र श्रीलङ्कालाई 2-0ले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको थियो। जितसँगै फाइनलमा स्थान बनाएको बङ्गलादेशले घरेलु टोली भारत र भुटान बीचको विजेतासँग उपाधिका लागि खेल्दैछ। यस्तै साबिक विजेता बङ्गलादेशसँग पराजित हुँदै नेपाली राष्ट्रिय महिला फुटबल टोली साफ च्याम्पियनसिपको सेमिफाइनलबाटै बाहिरिएको छ। आइसिसी विश्वकप लिग 2 अघि नेपाली राष्ट्रिय क्रिकेट टोलीले जर्सीसँग दुई अभ्यास खेल खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज नेपाली टोलीले जर्सीसँग दुई अभ्यास खेल खेल्ने जानकारी दिएको हो। नेपाली टोलीले आगामी असार 29 र 31 गते अभ्यास खेल खेल्ने जनाएको हो। अभ्यास खेलपछि नेपाली टोलीले नामिबिया र नेदरल्यान्ड सम्मिलित त्रिकोणात्मक सिरिज खेल्नेछ। सिरिज अघि नेपाली टोलीले तयारी क्याम्प सहित एनसीसी ग्रान्डभिले खेल मैदानमा दुई अभ्यास खेल खेल्ने क्यानले जनाएको छ। नेपालले यसअघि लिग 2 अन्तर्गत घरेलु मैदानमा दुई त्रिकोणात्मक सिरिज खेलेको थियो। नेपालले दुई सिरिजबाट 12 अङ्क बटुलेको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। रास्वपा सभापति लामिछाने र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता। भारतसँग नयाँ विकास कूटनीतिको युग अघि बढेको रविको भनाई। नयाँ सरकारसँग सहकार्य गर्न मोदी उत्सुक।
चुनावपछि एमाले अध्यक्ष ओली पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी। रास्वपा सरकारलाई अराजकको संज्ञा, राष्ट्रपति र जङ्गी अड्डाको भूमिकामा समेत उठाए प्रश्न।
जेनजी आन्दोलनमा सहभागी युवा गम्भीर अपराधमा पक्राउ। राष्ट्रपति कार्यालयबाट चोरी भएका हात्तीका दारासँगै लागु औषध पनि बरामद। हराएका 40 मोटरसाइकल सवारी धनीलाई फिर्ता।
एक अर्का विरुद्ध अमेरिका र इरानको आक्रमणले मध्यपूर्वको अवस्था फेरि तनावपूर्ण। कुवेत र बहराइनमा इरानले गर्यो मिसाइल तथा ड्रोन आक्रमण। कुवेतको विमानस्थलमा ठूलो क्षति।
र एक दशकपछि महिला साफ च्याम्पियनसिपमा नेपाल सेमिफाइनलबाट बाहिरियो। बङ्गलादेशसँग 2-1 गोलले स्तब्ध। विश्वकप क्रिकेट लिग 2 अघि नेपालले जर्सीसँग अभ्यास खेल खेल्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।